चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ पारस सुवेदी, नेपाली काँग्रेस मेचीनगर नगरपालिका वडा नम्बर 6 का वडा सभापति हुनुहुन्छ। एकजना यहाँका काँग्रेसका युवा नेता पनि हुनुहुन्छ। आज हामी वडा सभापति सुवेदीसँग विशेष गरेर वडा नम्बर 6 मेचीनगर नगरपालिकाको वडा नम्बर 6 मा नेपाली काँग्रेस वडा समितिले के कस्ता गतिविधि गर्दै आएको छ र पारस सुवेदीको नेतृत्वमा आइसकेपछि वडामा नेपाली काँग्रेसको संगठन कस्तो छ, आज यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईलाई स्वागत छ।
धन्यवाद जीएन सर।
मैले यहीँबाट सुरु गरेँ। तपाईको नेतृत्वमा आइसकेपछि नेपाली काँग्रेसको मेचीनगर वडा समितिमा संगठनमा के के सुधार भएर आए अथवा के के चाहिँ गतिविधिहरू हुँदैछन्?
धन्यवाद जीएन सर। मेरो कार्यकाल 2 वर्ष पुरा भएर तेस्रो वर्षमा अहिले प्रवेश गरेको छु र मेरो कार्यकालमा पार्टीको गतिविधिको विषयमा प्रश्न पर्ने मैले पार्टीको गतिविधिमा तपाईँको नेपाली काँग्रेस मेचीनगर 6 मा जुन उत्सुकता उमङ्ग जुन 46 सालभन्दा यताको बिचको पिरियडमा थियो त्यसमा चाहिँ अलि त्यति छैन, किनकि नेतृत्वहरू हाम्रो वार्डको नेतृत्वहरू पनि स्वर्गारोहण हुँदै जानुभयो, त्यस कारणले गर्दा पनि र अहिले उत्पादन हुँदै गरेको जुन नयाँ जेनेरेसन छ उहाँहरूले अलिक त्यति काँग्रेस प्रष्ट बुझे जस्तो पनि अलिक अनुभव छैन उहाँहरूलाई। र यिनै विषयहरूलाई लिएर मैले चाहिँ नेपाली काँग्रेस यो चिज हो, यस्तो हो, राणाकालदेखिको लिएर पञ्चायतकालदेखिको लिएर माओवादीका जनयुद्धदेखिका लिएर हरेक कुरोमा चाहिँ प्रमुख भूमिका निर्वाह गर्दै चाहिँ अहिले शान्ति सम्झौतादेखि लिएर सम्पूर्ण कुराहरूमा चाहिँ नेपाली काँग्रेस पार्टीकै अहम भूमिका रहेको छ। र हो यस्तै विषयलाई चाहिँ यो पार्टीले नेपाली काँग्रेसले चाहिँ यस्ता यस्ता कालखण्डमा यो यो कामहरू गरेको छ, त्यसकारण यहाँहरूले पनि यो बुझिदिँदै अगाडि बढिदिनु हुन भन्दै मैले आफ्नो सङ्गठनको लागि आफ्नो 6 नम्बर वार्डमा, मेरो 6 नम्बर वार्डमा सङ्गठनको हिसाबले होलान् काहीँ कति त्यो तलमाथि अलिअलि फरक पर्ला, तर सङ्गठनमा त्यस्तो रास आउने ऊ छैन, रास छैन, उत्सुकता नै छ। र जहिले पनि अब पार्टीले को अब नेतृत्व नै भनौँ, म पनि 6 नम्बर वार्डको नेतृत्व गर्दैछु। नेतृत्वमा बसिसकेपछि गर्नुपर्ने काम र कर्तव्यहरूमा विमुख भएको छुइनँ र ती काम कर्तव्यहरूमा तपाईँको साह्रो गाह्रो अप्ठ्यारो अशक्त बिरामी मरु परु यस्ता हरेक कुराहरूमा चाहिँ सदैव अग्रसर भएर पार्टीका नेतृत्व तहदेखि लिएर चाहिँ साधारण सदस्य साथीभाइहरूलाई पनि हार गुहार ल यस्तो छ, यहाँ यसरी जानुपर्छ, यसो गर्नुपर्छ, सङ्गठनको लागि यो हो, यो हो भनेर चाहिँ मैले यी सबै कुराहरू दर्शाउँदै आएको छु र त्यो फलस्वरूप मैले राम्रो पाएको पनि छु।
तपाईँ अलि लक्की पनि है, तपाईँ वडा समितिको सभापति भइकन निर्वाचन पनि भयो, वडाध्यक्ष पनि नेपाली काँग्रेसले जित्यो होइन, वडाध्यक्षका उम्मेदवारले जित्नुभयो, खानेपानी पनि नेपाली काँग्रेसकै भनौँ न त्यो बेलाको उम्मेदवारले जित्नुभयो।
हजुर हजुर, जित्यो।
तपाईँ त्यो हिसाबले अलि भाग्यमानी वडा सभापति पनि होला।
यसलाई मैले आफूले भन्नुभन्दा आफूले आफूले आफ्नो तारिफ गरेको त राम्रो होइन जिन सर, तर पनि यो गर्व चाहिँ म गर्न सक्छु, यो गर्व मलाई लाग्छ, किनकि 79को निर्वाचनभन्दा पहिले हामीले चाहिँ मेयर र चाहिँ तपाईँको वार्डाध्यक्ष झिनो मतले दुई मतले भए पनि वार्डाध्यक्ष पाएका थियौँ र के अरे 74कोमा 79मा आइसकेपछि हाम्रो एउटा दुर्भाग्य पनि भन्नु पर्ला, अब हुन्छ यी आन्तरिक कुरा भन्न त हुँदैन थियो होला, तर पनि
तपाईँ अलिक प्रष्ट मान्छे, भनिदिनु पनि हुन्छ, भन्न मिल्ने जति भन्नु न, नमिल्ने नभन्नु।
के हो भने हाम्रै आन्तरिक कलहले गर्दाखेरि मेयर उपमेयर जस्ता चाहिँ पदहरू हामीले गुमायौँ। तर 74को चुनावमा चाहिँ तपाईँको वडाध्यक्षले ललितबहादुर तामाङले दुई मतले विजय हासिल गर्नुभएको थियो, तर 79को निर्वाचनमा आएर चाहिँ तपाईँको 1500 एभब मतले चाहिँ उहाँ विजय हुनुभयो। यसमा मैले पनि गौरव मान्नुपर्छ, किनकि म त्यो सभापति भएको नाताले।
तपाईँ आफू त्यो वडाको सभापति पनि।
र हामीले नगरको प्रमुख पदहरू हामीले गुमायौँ। हुँदै गर्दाखेरि सङ्घको चुनाव आयो, प्रदेशको चुनाव आयो। प्रदेशको चुनावमा हामीले गोपाल तामाङलाई विजय गरायौँ, यो मैले गर्वै गर्नुपर्छ। सङ्घको चुनावमा विश्वप्रकाश शर्मालाई विजय गरायौँ, अत्याधिक मतले नै विजय हुनुभयो। गोपाल तामाङजी पनि तपाईँको अत्याधिक मत नै ल्याएर जित्नुभयो कि पूर्व संविधान सभा सदस्य रविन कोइरालाज्यूसँग उहाँ प्रदेश संसदमा प्रतिद्वन्द्वी भएर उठ्नुभएको थियो र उहाँले पनि 4200 एभब मतले उहाँलाई विजय गर्नुभयो। त्यो खुसी मान्नुपर्छ मैले र हाम्रो पार्टीले पनि। र सङ्घको चुनावमा विश्वप्रकाश शर्मा कहिले 500 मतले कहिले 1500 मतले हारिरहेको व्यक्ति अचानक 15,000 मतले विजय हुनुभयो। यो पनि म लक्की नै ठान्छु, मेरो व्यक्तिगत लक्की नै मान्नुपर्छ। र हरेक सङ्घ संस्थामा चुनाव भए, नाइट चेस क्लबमा चुनाव भयो, काङ्ग्रेसले नेतृत्व गर्यो, अध्यक्ष जितायौँ हामीले विश्वविजय घिमिरेलाई। काँक्रेभिटा खानेपानीको निर्वाचन आयो, त्यहाँ पनि हामीले रोहित कुमार बुढाथोकीलाई नै जितायौँ, काङ्ग्रेसकै नेतृत्व छ, सचिव पनि जित्न सफल भयौँ हामी र सदस्यहरू पनि आउनु भएको छ। अनि त्यसले गर्दाखेरि म यी कुराहरूमा चाहिँ अलिकति म भाग्यमानी नै हुँ कि जस्तो लाग्दैछ।
तपाईँ अलि सफलै वडा सभापतिमा पर्नुभयो होइन?
त्यस्तै नै अब मैले आफैले आफैलाई भन्न चाहिँ भएन, तर बुझिदिने दर्शकहरूले, बुझिदिने जनताले, बुझिदिने साथीभाइहरूले कसरी बुझिदिनुहुन्छ उहाँहरूको आफ्नो आफ्नो बुझाइ हो भन्ने मलाई लाग्छ।
तपाईँ अलि स्पष्ट पनि बोल्नुहुन्छ, अलि भावुक पनि हुनुहुन्छ समय समयमा होइन? अलि मानिसहरूसँग तपाईँको सम्बन्ध छिटो गाँस्ने एक खालको तपाईँको त्यसलाई राम्रो बानी भनौँ त्यो पनि छ। मेची नगरमै चाहिँ नि नेपाली काङ्ग्रेसले गर्नुपर्ने कामहरू चाहिँ के के होलान् भनिदिनु त? जस्तो काङ्ग्रेसले चाहिँ यी काम गर्नुपर्छ, यो चाहिँ पार्टीले गरिरहेको छैन भन्ने खालको।
त्यस्तो पनि होइन जेन सर, नेपाली काङ्ग्रेसले नगरेका होइन, तर हाम्रो पार्टीमा के छ भनेदेखि हामी काम चाहिँ गर्छौँ तर हाम्रो एडभर्टाइजिङ चाहिँ हुँदैन, हामी प्रचार चाहिँ गर्दैनौँ। हामीमा त्यो एउटा कमी कमजोरी नै मान्नुपर्छ होला। नत्र भने सङ्घको बाट आएको बजेट र प्रदेशबाट आएको बजेटले धेरैवटा कामहरू भएका छन्। अहिले तत्कालै तपाईँले हेर्ने भने यहाँ मेचीनगर 6 भट्टराई चोकबाट सुरु भएको 40 फुटको बाटो तपाईँको निन्दा सिरान त्यो पिचको अवस्थामा छ अहिले। अब दुई साइड ड्रेन बन्दैछ, बाटो अब नाप नक्सा भएर अगाडि बढिसकेको छ। र धुलाबारी मोडबाट तपाईँको हापेन चोक ठोकाउने त्यो पनि काङ्ग्रेसकै नेतृत्वमा काङ्ग्रेसले गरेर नै त्यो भएको हो। हामी तर भन्न बाहिर चाहिँ अलिकति डराएका पनि होइनौँ, तर हामीलाई कन्जुसाइ किन लागेको यो चाहिँ मलाई पनि, म पनि काहीँ काहीँ कन्जुसाइ नै गरेको हुन्छु, किनकि मैले पनि भन्न गएको छुइनँ, त्यस्ता कुराहरू हुन्छन्। र तपाईँको इँटा भट्टादेखि लिएर माथि स्वामी चोक जोड्ने त्यो पनि माननीय विश्वप्रकाश शर्मा र माननीय गोपाल तामाङकै देनले चाहिँ त्यो बजेट पनि आएको छ र काम पनि भइरहेका छन्, हुँदैछन्, तीव्र रूपमा अगाडि बढिरहेको छ। र हाम्रो पार्टीको यही एउटा कमजोरी नै भन्छु म, किनकि काम गर्छौँ तर गऱ्यौँ भनेर हामी प्रचार गर्दैनौँ, हामी प्रचार गर्दैनौँ।
प्रचार गर्नुहुन्न तपाईँहरू।
अब अमुक पार्टीहरूको चाहिँ के हुन्छ भनेदेखि काम जिरो, एडभर्टाइज चाहिँ 100, विज्ञापन चाहिँ 100मा भइरहेको हुन्छ।
विज्ञापन धेरै।
सामाजिक सञ्जालहरू खोलेर हेरौँ त्यो आफ्नै आँखा अगाडि नै त्यहाँकै स्पोर्ट तोकेको हुन्छ, तर त्यहाँ आफूले देखिरहेको छ, तर त्यो नभएको कुरालाई भयो भनेर चाहिँ त्यो प्रचारबाजी चाहिँ अमुक दलहरूले गरेका धेरै छन्। तर समग्र रूपमा म काङ्ग्रेसकै नभइकन म नेपाली नागरिक हुँ। म नेपाली नागरिक भएको हैसियतले म सबैलाई चाहिँ के भन्न चाहन्छु भने यदि हो गरेको छ भने चाहिँ त्यसलाई गरेको भनौँ, जसले गरे पनि।
जसले गरे पनि।
तर गरेको छैन भने त्यसको चाहिँ नगरेकोलाई चाहिँ किन चाहिँ विज्ञापन गरेर चाहिँ गरेको छ भन्ने प्रश्न त्यहाँ त देख्छ त्यो जनताले। झुक्याउने पनि एउटा सीमा छन्, झुक्याउँदा चाहिँ
गर्दै नगरेको कामलाई गरियो अथवा गरो भन्नु त त्यो भ्रम पनि हो नि त होइन?
भ्रमको खेती चाहिँ धेरै यहाँ अमुक पार्टीहरूबाट यस्ता भएका छन्।
त्यस्तो गर्नु पनि हुँदैन कसैले पनि।
र जेन सर, अब अस्ति तपाईँको अब हाम्रै क्षेत्र पर्छ, अब 21 गते आउने, यो आज 17 गते भयो, 21 गते त्यो ओपनिङ हुँदैछ, उद्घाटन। तपाईँको बुद्ध शान्ति गाउँपालिकाको 4 नम्बर र 5 नम्बर जोड्ने पुल, झोलुङ्गे पुल अस्ति गएर हामीले पनि अवलोकन गऱ्यौँ, हेऱ्यौँ। एकदम चाहिँ अब त्यहाँको जनतालाई चाहिँ यो साह्रै सुविधा भयो कि माथि तपाईँको गौडाबाट झरेको या माथि जौबारीबाट, इलामको जौबारी हुँदै त्यहाँबाट झरेको व्यक्ति तल चाहिँ शान्तिनगर पुसार झरेर हापेन चोक निक्लेर फेरि उहीँ पुग्नु पर्थ्यो आम्ने सामने भने त्यसमा चाहिँ त्यो झोलुङ्गे पुलले ठुलो सहयोग पुर्याइदियो। यो पनि माननीय विश्वप्रकाश शर्माकै then हो। र अब तपाईँको डिपिआर भएर बजेट पनि छुट्टिसकेको अवस्था भनेको हाम्रो साबिक बाहुननागी 3, साबिक बाहुननागी 4 या 3, हाल मेचीनगर 3 मा पर्ने दुधे खोलामा पनि त्यो झोलुङ्गे पुलको चाहिँ माननीय गोपाल तामाङले प्रदेश बजेटबाट पारिदिनु भएको छ। अहिले 50 लाख रुपियाँ चाहिँ लगभग छुट्टिसकेको छ त्यो कामको लागि। डिपिआरहरू तयार भएर सम्पूर्ण कुराहरू भइसकेको छ। योभन्दा अगाडिकै साल बजेट पर्नुपर्ने थियो, यस्तै हो अन्तर पार्टीसँग त्यस्तै तलमाथि हुँदाखेरि त्यति बेला कटिएर यसपालिको बजेटमा त्यो परेको कुरा माननीय जानकारी गराउनु भएको छ र अब त्यो काम पनि तत्काल सुरु हुनेवाला छ। त्यो दोस्रो सुविधा त्यहाँ पनि त्यो तपाईँको स्याङल्याङटार लामीटारदेखि माथि तपाईँको इलामको लामीटार हुँदै माथि तपाईँको जौबारी नै जोडिने त्यो सर्टकट बाटो पनि त्यो पुलले गर्दाखेरि बर्खामा बच्चाहरूलाई स्कुल जान आउन बच्चा वृद्ध सबैलाई त्यसले पनि ठुलो सहयोग पुर्याएको छ। त्यसलाई पनि विकास भन्नुपर्छ, विकास नभएको होइन, भएको हो, त्यसलाई पनि विकास भन्नुपर्छ।
अब नि जस्तो तपाईँले अघि भन्नुभयो हामी एउटा नागरिक भएको हिसाबले पनि हामीले बोल्नुपर्छ राजनीतिक रूपले भन्दा पनि भनेर होइन, जस्तो मेची नगरपालिकाकै पछिल्ला विकास निर्माणका कामहरू, मेची नगरपालिकाले गरेका चाहिँ जनमुखी कामहरू, जनसेवाका कामहरूलाई चाहिँ एउटा नागरिकको रूपमा तपाईँले मूल्याङ्कन गर्दा कसरी गर्नुहुन्छ भनिदिनु त?
वर्तमान स्थानीय सरकारले चाहिँ यो 2-2.5 वर्षको पिरियडमा सायदै एउटा खाल्डोमा एक ट्र्याक्टर गिटी पनि हालेको चाहिँ अनुभव छैन मेची नगरपालिकामा। तपाईँलाई म अलिकति कुरा
होइन, बजेट त खर्च भइरहेको छ, योजना बनिरहेका छन्, परिषद चलिरहेछ, कसरी खाल्टैमा गिटी हाल्दैन हो?
त्यो तपाईँले मेची नगरपालिका भन्नाले यही काँकरभिट्टालाई मात्रै भन्दैन, धुलागढी चोकलाई मात्रै भनेन, 15वटा वडालाई समग्रमा हेर्नुपर्ने हुन्छ।
15वटा वडालाई भन्नुपर्छ।
त्यो समग्रमा हेर्नुपर्ने हुँदा पनि तपाईँको बजार एरियामा जुन पहिले पिच भएका थिए ती पिचहरू भत्केर अहिले एकदम चाहिँ खाल्डा छाताछुल्लो अवस्था छ, त्यसलाई टाल्नेसम्मको काम पनि भएको छैन। लिएर त्यस्ता सानातिना मसिना कामहरू पनि कुनै अहिले भइराखेको चाहिँ मैले चाहिँ महसुस गरेको छुइनँ, मलाई थाहा पनि छैन। घुम्न चाहिँ म 15वटा वार्ड घुम्छु, हप्तामा धेरै नभए पनि 3 दिन चाहिँ घुम्छु, घुमेको पनि छु, हेरेको पनि छु, कहाँ ड्रेन बन्दैछ, कहाँ कलपट बन्दैछ, कहाँ के बन्दैछ, त्यो सबै कुराहरू त अवलोकन गरेर हेर्दैछ। तर स्थानीय सरकार, स्वामित्व सरकारले चाहिँ यो स्थानीय सरकारले चाहिँ यत्रो ठुलो काम गरेको र योजनाहरू बनाएर परिषद चलिरहेछ, योजना कहाँ पर्छ कहाँ बन्छ, यो 15वटा वार्डले चाहिँ त्यसको अनुभूति पाएको छैन,
भनेको अनि जस्तो नि तपाईँले यो बडो अनौठो कुरो गर्नुभयो, नगरपालिकाका विभिन्न विकासका योजनाहरू कार्यान्वयन भइरहेका छन्, नभएदेखि कसरी बजेट निकास हुन्छ होइन? नगरपालिकामा भएको जुन धनराशि त्यो त खपत त भइरहेको छ नि त, केमा चाहिँ खपत भएको छ त त्यसो भए त?
खर्च भइरहेको भइरहेको।
अनि
अब त्यो परिषदभित्र हामी पस्दैन पनि, म एउटा वडा सभापति भएको नाताले त्यहाँ हामीलाई ती सबै कुराहरू आउँदैनन् पनि। यति चाहिँ गर्यो नगरपालिकाले, स्थानीय सरकारले, अहिलेको स्थानीय सरकारले यति चाहिँ गरेको छ। के चाहिँ गरेको छ भन्नुहुन्छ भने यो एउटा सानो सिटी रिक्सा कुद्छ नि, यसको पटके कर लगाइदिएको छ। सिटी रिक्सालाई त्यो पटके कर लाउनु नहुने हो नि, कसरी तिर्छ त्यसले, तिर्न सक्नु पर्यो नि। र त्यो एउटा अन्याय भएको छ, यो मेची नगरवासीलाई ठुलो अन्याय हो। किनकि तपाईँको यहाँबाट म 20 रुपियाँमा त्यहाँ भट्टराई चोक पुग्छु भने उसले पटक्कै कर लगाइदिइसकेपछि त त्यहाँ त म 20को ठाउँमा 30 तिर्न पर्ने हुन्छ नि त। ठगिने त मै हुँ नि, जनता आम उपभोक्तै हो नि ठगिने त। त्यस कारणले गर्दाखेरि यो गलत भयो मेची नगरपालिकामा। र अन्य दलहरूले पनि पटक पटक तपाईँको ज्ञापन पत्रहरू बुझाइहरू जारी गरियो, हामी पनि गयौँ।
ज्ञापन पत्रहरू, प्रेस विज्ञप्ति जारी गरे, अहिले थानको लागिरहेछन् ती दलहरू पनि।
अहिले अब ती दलहरू पनि अब ती दल के भन्दा हामी नै हौँ, हामी नै हौँ, हामी नै हौँ, हामी नै अहिले अब कति दिनसम्म त्यहाँ त्यो धाइराख्ने समस्या भयो, सुनवाई भएन, केही भएन।
तपाईँहरू नै त भनेको त।
र बाँकी रहेको कुरा चाहिँ अब नगरपालिका आफ्नै हिसाबले चलिरहेको छ, उसलाई चलाउने छैन क्या, आफै चलो, भगवान् भरोसाले चलेको नगरपालिका हो यो। म अलिकति तपाईँलाई बाहिर लान चाहेँ, मैले अनुभव गरेको कुरा म यहाँलाई सेयर गर्छु। म गएको साल यही पुस महिना र माघ महिना 2 महिना कन्टिन्यू मोटरसाइकलमा कोशी प्रदेशका हरेक जिल्लाको हरेक पालिका पुगेँ म। अब बत्ती मुनि अँध्यारो भने जस्तो हुन्छ कि के हुन्छ, तपाईँको हरेक कोशी प्रदेशको 14वटा जिल्लाको हरेक पालिकामा म पुग्दै गर्दा त्यहाँको कर्मचारी, त्यहाँका जनप्रतिनिधि, त्यहाँको व्यवस्थापन, त्यहाँका विकास निर्माण, ती सबै कुरा हेर्दै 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 झरेर मेची नगरपालिकामा पाइलो टेक्दा चाहिँ तपाईँको कहाँ भन्नु गडरमा खसेर मरे जस्तो चाहिँ आत्माले त्यो फिल गर्छ। गरो मेरो मेची नगरपालिका भनेको एउटा आफ्नै नगरपालिका सुविधा सम्पन्न नगरपालिका हो नि यो।
आफ्नै नगरपालिकाभित्र।
यहाँ बजेट पनि अन्य नगरपालिकाभन्दा अलिक बढी नै आउला केन्द्रबाट। र जति बजेट छ नि त्यो कर्मचारी नै भरण पोषणमा जान्छ या कहाँ जान्छ, यो विकासको चाहिँ अनुभूति हामीले पाउन सकेनौँ। र यो बजार व्यवस्थापन हेरौँ, यहाँ हेरौँ, धुलाबारी हेरौँ, चाराली हेरौँ, धाइजन हेरौँ, हाम्रा मुख्य बजार यिनै हो नि त, बाहुनागी हेरौँ, भिरकुटी हेरौँ, होइन, माथि बौद्ध मोड हेरौँ, गाडा गल्ली त नपुगौँ, अब त्यहाँ त झन् विकट भइगयो, त्यहाँसम्म नपुगौँ, त्यहाँ त अब त्यो आकाशै खसे जस्तो हुन्छ त्यहाँ। अनि अब यी मेन मेन चोक, मेन मेन बजार हेर्दा पनि यस्तो दुर्दशा छ भने गाउँको अवस्था के होला भन्ने कुरा त यहाँहरूलाई पनि त्यो जिज्ञासा लाग्छ होला र अनुभव पनि गर्नुभयो होला, घुम्नु पनि भयो होला यहाँहरूले पनि। र त्यो अवस्था छ यो नगरपालिकाको। अब छौँ नगरपालिकामा, नगरपालिकामा भइसकेपछि हरेक कुरामा हामीले ट्याक्स त तिरेकै छौँ। ट्याक्स तिरिसकेपछि त्यो ट्याक्स मैले तिरेँ भनेपछि त्यसको अनुभूति त मैले पनि पाउनु पऱ्यो नि, कहाँ गयो त त्यो खर्च, मैले तिरेको ट्याक्स चाहिँ कहाँ गयो भनेर खोज्ने हो भने तिनै कर्मचारी तिनै उसमा गएको देखिन्छ। अन्त त्यो विकास निर्माण भन्ने कुराहरू चाहिँ यो अब भन्छ नि हिन्दीमा दिल्ली दूर है भने जस्तै मेची नगरपालिकामा चाहिँ विकास निर्माण भन्ने कुरा चाहिँ कुनै नेतृत्व अब चेन्ज भएर आएर अलिकति स्ट्रङ व्यक्ति आएर चाहिँ नगरपालिका चलाइदिए हाँकिदिए भने चाहिँ त्यो कायापलट पनि हुनसक्छ, नहुने कुरा त छैन, गर्दा चाहँदा हुनसक्छ। तर यस्तै फितलो पाराले अब एक दिनका कुरा म तपाईँलाई भन्छु, काँकडभट्टा खानेपानीको हलमा एउटा के कार्यक्रम थियो, त्यहाँ म पनि थिएँ त्यो कार्यक्रममा। त्यस्तै कुराहरू उठ्दै जाँदाखेरि मेयर साहबले के भन्नुभयो भने, अहिलेको त वर्तमान मेयर साहबले पूर्व मेयरले चाहिँ बाहिरबाट अमेरिका या कहीँ लन्डन साइड कहीँबाट चाहिँ दमकल र एम्बुलेन्स चाहिँ आएर तपाईँको कलकत्ता बन्दरगाहमा बसेको थियो। उहाँको कार्यकाल सकियो, अर्को निर्वाचन भयो, दोस्रो जनप्रतिनिधिहरू आउनुभयो र मेची नगरपालिकामा जम्मा दुईवटा दमकलमा एउटा बिग्रेको, एउटा मात्रै थियो, त्यो पनि बिग्रिराख्ने अवस्थाको थियो। तत्काल आगलागी हुँदाखेरि कहीँ पनि पुग्न सक्ने अवस्थामा त्यो दमकल थिएन र त्यहाँ आएर बसेका ती दुईवटा दमकल, ती दुईवटा एम्बुलेन्स अहिलेको वर्तमान स्थानीय सरकारले त्यहाँबाट ल्याउन सफल हुनु भएन, अहिलेसम्म आएको छैन।
अहिले पनि आएको छैन।
र त्यति बेला मेयर साहबले त्यहाँ भन्नुभयो, अहिले तत्काल अब मेची नगरभित्र आगलागी भयो भने दमकलको सुविधा छैन, भएको पनि बिग्रेको छ, त्यहाँ मगाएको पनि त्यहाँ बन्दरगाह थन्किएको छ, ल्याउन सकिएको छैन भनेर जनताको अगाडि हात उठाइदिनु भयो उहाँले। भनेपछि कति दमदार नै जनप्रतिनिधि हामीले स्थानीय सरकार बनाएर पठाएछौँ भन्ने कुरो जनताले त्यहाँबाट चाहिँ अलिक धेरै नै बुझेर बाहिर निस्केर गुनासाहरू सुने। अब मेयर जतिको मान्छेले यतिको मासमा माइकमा यो भन्नु हुँदैन थियो, गल्ती बोल्नुभयो भनेर तल्लो तहको कार्यकर्ताले पनि त्यो आवाज बाहिर बाटोमा ल्यायो भने अवस्था यो छ। दात्री राष्ट्रबाट मागेर ल्याएर बन्दरगाह बसेको चिजलाई पनि त्यहाँबाट छुटाएर ल्याउन सकिएन भनिसकेपछि अरू के गर्न सकिन्छ होला यो आएर त्यत्रो जनताले आश गर्नुपर्ने छ त। यो
कार्यक्रमको अन्त्यमा अघि पनि एउटा प्रसङ्ग उठेको थियो होइन, मेचीनगर नगरपालिकाले जनमुखी कामहरू गर्न सकेन, सेवा प्रभावकारी भएन नगरपालिकाको भनेर तपाईहरूको पार्टी नेपाली काँग्रेस लगायत अरू 5 दलले विभिन्न समयमा प्रेस विज्ञप्ति, ज्ञापन पत्र लगेर नगरपालिकामा बुझाएका थिए। पछिल्लो समयमा उहाँहरू एक दुई पटक वार्तामा पनि जानुभयो, तर अहिले केही समय यतादेखि आएर त्यो छ पार्टीले बुझाएका ज्ञापन पत्र के भए, ती विज्ञप्ति के भए, ती वार्ता के भए, तै चुप मै चुप जस्तो छ। कतै केन्द्रमा पनि नेपाली काँग्रेस र एमालेको सरकार भएको, जिल्ला समन्वय पनि बन्दै गएको ती संयन्त्र भएकाले काँग्रेस चाहिँ अरू पार्टी छोडेर कोर्से कोर्से पर्दै तर्केको त होइन।
मलाई पनि त्यस्तै मेरो आत्माले चाहिँ भन्छ, किनकि सरकारमा त्यही पार्टीसँग एलायन्स भएर गयो, उसले बोल्नुपर्ने जुन कुरा त्यो बोलिदिँदैन,
प्रदेशमा पनि त्यही छ, जिल्ला संयन्त्र पनि बन्दैछ होइन।
प्रदेशमा पनि त्यही छ, बन्दैछ होइन।
त्यो हावाले चाहिँ मेचीनगरमा छोको हो भने त अरू ती 5 पार्टी त अलपत्र जस्तो बनाएर मागै अलपत्र भयो नि त। काँग्रेसले त्यसो गरेको हो भने त राजनीतिक धर्म त भएन होला नि त।
राजनीति धर्म त्यो भएन जेन सर, सही कुरा भन्नुभयो तपाईँले। त्यो राजनीति धर्म पनि होइन र गर्नु पनि हुँदैन। जहाँसम्म काँग्रेसले त्यो गरिहालेको चाहिँ छ जस्तो मलाई लागेको छैन र गर्नु पनि हुँदैन हो। अब एलायन्स भएको सरकार छ, दुइटै जोडिएर मुटु कलेजो भएर बनेको सरकार छ, कति दिन लाग्यो त्यो भगवान् भरोसै हो त्यो पनि। र त्यसले गर्दा अलिकति जुन हिसाबले चर्को आवाज उठ्थ्यो विपक्षीमा बस्दा भने त्यहाँ जोडिएपछि त्यो चाहिँ उठ्दो रहन्छ, धीमा धीमै हुँदो रहेछ।
अलि धीमा धीमै हुँदो रहेछ।
त्यो चाहिँ तपाईँको स्थानीय तहदेखि लिएर केन्द्रसम्म नै हेऱ्यो नि त होइन। केन्द्रमा पनि अहिले जुन हिसाबले प्रतिपक्षमा बसेर बोल्ने भाषा शब्दहरू निस्किन्थे, आज त्यो छैन।
हिजो जस्तो थियो।